एकचोटि भनिदिने हो। एटलिस्ट तपाईँले दिनमा 2 घन्टा डिएक्सनलाई टाइम दिनुहोस्। हामीले गरेको त्यही हो। तपाईँले 2 घन्टा भन्दैमा 2 घन्टा मिटिङ गर्ने, 2 घन्टा मान्छे भेट्ने, 2 घन्टा सामान बेच्ने, 2 घन्टा त्यो दौडेर हिँड्ने होइन। डिजिटलको युग छ नि त। एटलिस्ट तपाईँले अब फोनबाट, मेसेजबाट, वाट्सएपबाट, जुमबाट, अथवा तपाईँले चाहिँ पहिले अब अरूलाई सिकाउनुभन्दा पहिले आफूले सिक्नको लागि किताब पढ्ने होइन, युट्युब हेर्ने, गुगल गर्ने, यसरी चाहिँ अपलाइनसँग कन्ट्याक्ट हुने, अपलाइनसँग सोध्ने, बुझ्ने, सिक्ने, त्यो गर्ने हो भने हरेक दिन हामीले 3 घन्टा, 4 घन्टा, 5 घन्टा, तपाईँले स्मार्टफोन कति चलाउनुहुन्छ त्यहीँ फोनमा पनि देखाउँछ नि त, तपाईँले कति घन्टा चाहिँ मोबाइल चलाउनु भयो, त्यो काम लाग्ने काममा चलाउनु भयो कि कामै नलाग्ने काममा चलाउनु भयो। हामीले सबैले हो अहिले दिनमा 3-4 घन्टा हामीले यत्तिकै टाइम वेस्ट गरिरहेको छ जुन स्मार्टफोन युज गरेर। त्यसलाई चाहिँ तपाईँको बिजनेस ग्रोथ गर्नको लागि, पैसा कमाउनको लागि, करियर बनाउनको लागि युज गर्ने हो भने सजिलो छ क्या, धेरै सजिलो छ। त्यो हामीले गर्नु पर्यो। यो क्वेसन मैले तपाईँलाई गरेँ होइन, यो क्वेसन तपाईँले आफैले आफैले गर्नु। यो क्वेसन जब तपाईँले आफैले आफैले गर्नुहुन्छ र यो अनुसारले तपाईँले सेड्युल बनाउनुहुन्छ, यो अनुसारले तपाईँले योजना बनाउनुहुन्छ भने तपाईँ सफल पक्का हुन्छ। टिम विस्तारको रणनीति के हो? अघि मैले सुनाइहालेँ नि, जसरी चाहिँ अब टिमको लागि अब थुप्रै कहानीहरू छ, थुप्रै रणनीतिहरू छ। आज समयको अभावले गर्दाखेरि त्यो सबै देखाउन सकिनँ। अघि मैले एकजना जोगबहादुर सरको उदाहरण दिएँ नि, त्यस्तो रणनीति तपाईँ पनि हुनसक्छ। फरक फरक रणनीति यहाँनिर अप्नाउन सक्छ, फरक फरक तरिकाले बिजनेस ग्रोथ गर्न सक्छ। त्यो गर्ने हो भने मात्रै हामी सफल हुन सक्छौँ। टिम विकासमा कति ध्यान दिनुहुन्छ? आफू मात्रै कुदेर हिँड्नुहुन्छ कि टिमलाई पनि कुदाउनुहुन्छ कि टिमलाई पनि सिकाउनुहुन्छ कि? यो त टिमवर्क भन्छ नि, हो कि होइन? एक्लैले मात्रै जति बल गरे पनि हुन्न क्या। टिम मिल्नुपर्छ, टिमसँग कनेक्ट हुनुपर्छ, टिमसँगै ग्रोथ हुनुपर्छ, अनि मात्र चाहिँ तपाईँको बिजनेस ग्रोथ हुन्छ। यो क्वेसन तपाईँले आफैले आफैले गर्ने हो, अनि मात्र तपाईँको सफलता हुने सम्भावना बढ्छ। ओके, इन्ट्रेस्टिङ भयो कि बोरिङ भयो? पक्का हो? अझ एउटा प्रेजेन्टेसन गर्न सकिन्छ? म त सकिन्न अब, किनभने टाइम पनि अब 4 बजिसक्यो होइन, हाम्रो सायद हलको पनि 4 बजे त्यस्तै भने जस्तो लागेको थियो। त्यसले गर्दाखेरि ठिक छ, तपाईँ हामी यहाँ छौँ, हामी सधैँ साथमा हुनेछौँ। तपाईँहरूले चाहनुभयो भने हामी एनी टाइम मिटिङहरू कन्डक्ट गर्न सकिन्छ, जुमबाट पनि हामी गर्न सकिन्छ। अनि अहिलेसम्म हामी सुन्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि तपाईँहरूलाई कुनै अब क्वेसनहरू के सोध्न मन लागेको, बुझ्न मन लागेको, जान्न मन लागेको त्यस्तो केही छ भने एकदम तपाईँले चाहिँ अप्ठ्यारो नमानिकन सोध्न सक्नुहुन्छ। के छ त्यस्तो? छ त्यस्तो केही? ओके, सबैजनाले राम्रैसँग बुझ्नुभयो जस्तो लाग्छ। आशा छ अबको दिनमा यो हलमा भएको धेरैजना डायमन्डहरू चाहिँ धेरैजना मेम्बरहरू डायमन्ड बन्नुहुनेछ, डायमन्डहरू क्राउन बन्नुहुनेछ, क्राउनहरू एम्बेसडर बन्नुहुनेछ भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good morning guys.
Okay, विशेष गरी आज हजुरहरूलाई एउटा रिक्वेस्ट है, अहिले प्रोग्राम इन्ड भयो भने म हजुर बाहिर ननिस्कनु है। Star ruby, star legend, ESD,
यहाँ हाम्रो पिन वितरण कार्यक्रम छ होइन,
र उहाँहरू हुनुहुन्छ भने म उहाँहरूको नाम वाचन गर्छु।
तपाईँले दिनुपर्ने हुन्छ।
हजुरहरू हुनुहुन्छ भने आफ्नो सिटबाट उठेर यहाँ आइदिनु होला है त। सबैभन्दा पहिला फर्स्ट अफ अल त कौन सर? ओके, आफ्नो नाम दिनुहोला। र फेरि पनि एकछिन